भ्रष्टाचारिलाइ मृत्युदण्ड गर्ने कानुनी व्यवस्था गर्न मिल्ने देखिँदैन। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने कुरा उल्लेख भएको र मृत्युदण्ड उन्मूलन गर्ने उद्देश्यले व्यवस्था भएको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रको दोस्रो स्वैच्छिक प्रोटोकल 1989को नेपाल पक्ष राष्ट्र समेत रहेको हुँदा मान्यज्यूले माग गर्नुभए झैँ भ्रष्टाचारिलाइ मृत्युदण्ड गर्ने कानुनी व्यवस्था गर्न मिल्ने देखिँदैन। अर्को कुरा, भ्रष्टाचारी, यो कानुनले गरिएको फैसला हामी मान्छौँ, तर कानुनले गरेको फैसला मान्छेले नै गर्ने हो र कहिले कहिले प्रमाण नपुगेका हुन सक्छन्, प्रमाण फरक ढङ्गले देखिएको हुनसक्छ र फैसला उपयुक्त नहुन पनि सक्छ। मृत्युदण्डै दिइसकेपछि त त्यो फैसला सच्याउन सकिँदैन, त्यो फैसलाको कार्यान्वयन सच्याउन सकिँदैन, व्यक्तिको रिपुटेसन सच्याउन सकिँदैन, उसको कारोबार सच्याउन सकिँदैन। जुन चिज दिन सकिँदैन भने लिन हुँदैन, कसैलाई ज्यान दिन सकिँदैन भने कसैको ज्यान लिन पनि हुँदैन। त्यसकारण यो ज्यान लिन उद्धत हुने कुरा होइन। हामीले मानवतावादका साथ, मानवीयताका साथ कानुनी राज, न्यायसङ्गत कानुन, कानुनसम्मत शासन, कानुनसम्मत समाज, कानुनसम्मतको सामाजिक प्रणाली, त्यसमा जोड दिनुपर्दछ, न कि अरूको ज्यान लिन उद्धत हुने। अरूको ज्यान लिन उद्धत हुने सोच चाहिँ नि उपयुक्त हुन्छ। पाउनेमा पहिलो नाम उच्चारण शुक्रराज शास्त्रीको भएको थियो 97 सालमा। लोकतन्त्रका लागि सामान्य आवाज उठाएका मानिसहरू मारिएका थिए, खुरुखुरु जेल सार्ने न्युमा मारिएका थिए, अरू न्युमा मारिएका थिए र कानुनले पनि हाम्रै अगाडिबाट 45 साल माघ 26 गते, हाम्रै अगाडिबाट 25 गते राति हाम्रै अगाडिबाट क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई उठाएर लगिएर गोली हानेर मारेको थियो। कानुनले नै मृत्युदण्ड दिएको थियो, तर हामीलाई थाहा छ यथार्थमा भीमनारायण श्रेष्ठ त्यस बाटोबाट हिँड्दै हुनुहुन्थ्यो, उहाँलाई कहाँ बम विस्फोट हुन्छ थाहा थिएन र उहाँलाई त्यहीँ पुगेकै ठाउँमा बाटोमा हिँड्दा हिँड्दै बम विस्फोट भयो, उहाँ घाइते हुनु।